अन्ततः गृहमन्त्री सुदन गुरुङले दिए राजीनामा। उनले राजीनामा दिएसँगै उनका समर्थकहरूमा छायो निराशा। अब को बन्ला त गृहमन्त्री? यस विषयमा विशेष जानकारी दिनेछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सत्ता सम्हालेको एक महिना पनि नपुग्दै नेपाली राजनीतिमा ठूलो हलचल पैदा भएको छ। सुशासन र निर्मम पारदर्शिताको जगमा उभिएको भनिएको यो सरकारका दुईजना सारथी 26 दिनभित्रै बाहिरिनुले सिंहदरबारभित्रको समीकरणलाई तातो बनाइदिएको छ। सुरुवातमै देखिएको यो अस्थिरताले सरकारको कार्यशैली र नेतृत्वको क्षमतामाथि राजनीतिक वृत्तमा नयाँ बहस छेडिदिएको छ। यो हलचलको सिलसिला श्रम मन्त्री दीपक कुमार शाहबाट सुरु भएको थियो। पदभार ग्रहण गरेको 13औं दिनमै आफ्नै श्रीमतीलाई अनधिकृत रूपमा बीमा बोर्डको सदस्य नियुक्त गरेको गम्भीर आरोप लागेपछि उनी विवादको केन्द्रमा परे। स्वार्थको द्वन्द्व र नातावादको चर्को आलोचना भएपछि अन्ततः उनलाई मन्त्री पदबाट फिर्ता बोलाइयो। तर शाहको बहिर्गमन भन्दा पनि अहिले गृहमन्त्री सुदन गुरुङको राजीनामाले देशव्यापी चर्चा र कौतूहलता जगाएको छ। सुदन गुरुङ जो आफ्नो निडर र हक्की स्वभावका कारण छोटो समयमै जनताको ढुकढुकी बनेका थिए, गृहमन्त्रीको पदभार सम्हाल्ने बित्तिकै उनले जसरी वर्षौंदेखि थन्किएका भ्रष्टाचारका फाइलहरू धमाधम खोल्न सुरु गरेका थिए, त्यसले शक्ति केन्द्रहरूमा भूकम्प नै ल्याइदिएको थियो। तर उनी आफै पनि विवादबाट अछुतो रहन सकेनन्। सम्पत्ति विवरणमा देखिएको अस्वाभाविक अङ्क, माइक्रो इन्सुरेन्समा भएको लगानी र हामी नेपाल नामक संस्थाको आर्थिक कारोबार व्यक्तिगत खाताबाट भएको तथ्य बाहिरिएपछि उनीमाथि नैतिक प्रश्नको पहाड खडा भयो। भ्रष्टाचार विरुद्ध आक्रामक रूपमा उत्रिएका गुरुङले बुधबार पदबाट राजीनामा दिएपछि उनका समर्थकहरूमा यति बेला ठूलो सन्नाटा र निराशा छाएको छ। जसले व्यतिथि विरुद्ध फाइल खोल्न आँट गर्यो, उसैले मैदान छाड्नु पर्दा अब सुशासनको भविष्य के होला भन्ने प्रश्न यति बेला हरेक नागरिकको मनमा उब्जिएको छ। निडर छवि बनाएका गुरुङको यो बहिर्गमनले सरकारको स्थायित्वमाथि मात्र होइन, बालेन शाहको क्लिन अप अभियानमा समेत ठूलो चुनौती थपिदिएको छ। यस्तै गृहमन्त्री सुदन गुरुङको राजीनामासँगै रिक्त रहेको गृह प्रशासनको बागडोर कसले सम्हाल्ला भन्ने चौतर्फी अड्कलबाजीका बीच प्रधानमन्त्री बालेन्द्र शाहले एउटा अप्रत्याशित र साहसिक कदम चालेका छन्। प्रधानमन्त्री शाहले गृह मन्त्रालयको जिम्मेवारी तत्कालका लागि आफ्नै मातहत राख्ने निर्णय गरेर राजनीतिक वृत्तमा नयाँ सन्देश दिएका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सुदन गुरुङको राजीनामा स्वीकृत भएसँगै गृहको कमान्ड अब सिधै सिंहदरबारबाट प्रधानमन्त्री आफैले गर्नेछन्। तर यो निर्णय केवल रिक्तता पूर्णका लागि मात्र होइन, यसभित्र एउटा गम्भीर रणनीतिक योजना लुकेको छ। सरकारले गुरुङमाथि उठेका सेयर कारोबार, सम्पत्ति विवरण र विवादित व्यवसायीहरूसँगको सम्बन्धबारे दुधको दुध पानीको पानी छुट्याउन उच्च स्तरीय छानबिन समिति गठन गर्ने तयारी थालेको छ। यो कदमले बालेन सरकारको पारदर्शिता र सुशासनको मामलामा कसैसँग सम्झौता गर्दैन भन्ने स्पष्ट पारेको छ। सबैभन्दा रोचक पक्ष त के छ भने यदि छानबिन समितिले गुरुङलाई क्लिन चिट दियो र उनी निर्दोष ठहरिए भने उनलाई पुनः गृहमन्त्रीको कुर्सीमा फर्काउने ढोका प्रधानमन्त्रीले खुल्ला राखिदिएका छन्। यसले के सङ्केत गर्छ भने प्रधानमन्त्री शाह अझै पनि गुरुङको हक्की स्वभाव र भ्रष्टाचार विरोधी अभियानमाथि विश्वास गर्छन्, तर प्रक्रियागत र नैतिक शुद्धतामा कुनै कसर बाँकी राख्न चाहँदैनन्। प्रधानमन्त्रीको यो निर्णयलाई राजनीतिक विश्लेषकहरूले दुई नजरले हेरेका छन्। एकतर्फ गृह जस्तो शक्तिशाली मन्त्रालय आफैसँग राखेर बालेनले शक्तिशाली फाइलहरू कतै सामसुम नहुन् भन्ने सुनिश्चित गर्न खोजेका छन्। अर्कोतर्फ आफ्ना निकटतम सारथीमाथि प्रश्न उठ्दा आफैले छानबिनको दायरा बनाउनुले उनको नेतृत्व शैलीमा नयाँ उचाइ थपेको छ। सुदन गुरुङले नैतिक जिम्मेवारी लिँदै पद छाड्नु र प्रधानमन्त्रीले छानबिन नसकिउन्जेल गृहको तालचा आफैसँग राख्नुले अबका केही दिन नेपाली राजनीतिका लागि निकै निर्णायक हुने निश्चित छ। कि सुदन गुरुङ निर्दोष साबित भएर फेरि त्यही धमाका गर्न गृह मन्त्रालय फर्किनेछन् या गृह प्रशासनमा नयाँ अनुहारको प्रवेश हुनेछ, यो हेर्न भने छानबिन समितिको प्रतिवेदन नै कुर्नुपर्ने हुन्छ। यिनै विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।